कसैले मलाई प्रश्न सोध्नु भएको थियो, दाइ तपाईँ अक्सर आनन्दको कुरा गर्नुहुन्छ, आनन्दको प्रमाण के हो? यो प्रश्नको जवाफमा म के भन्छु भने, जब प्रमाणिकता समाप्त हुन्छ तब आनन्द सुरु हुन्छ। आनन्दको पनि यदि हामी प्रमाण खोज्छौँ भने र जो आनन्दित छु भन्छ नि ऊ पनि आनन्दको प्रमाण दिन थाल्दछ भने नि त्यो आनन्द होइन। आनन्द अप्रमाणित चिज हो, आनन्द परिभाषित चिज हो, आनन्द अनिर्वचनीय चिज हो। आनन्द त आनन्दित व्यक्तिको जीवनमा झल्किन्छ, आनन्दित व्यक्तिको कर्ममा झल्किन्छ, आनन्दित व्यक्तिको वचनमा झल्किन्छ। हो, जसरी प्रकाश प्रमाणित गरिरहनु पर्दैन, त्यसरी नै आनन्द पनि प्रमाणित गरिरहनु पर्दैन। त्यो स्वतः प्रकाशित हुन्छ, स्वतः देखिन्छ। जसरी प्रकाश के हो प्रमाणित गर्नुहोस्। प्रश्न थाहा हुनेहरूलाई क्षम्य हुँदैन, तथापि जसले प्रकाश देखेको छैन उसलाई क्षम्य हुन्छ। र आनन्दको प्रमाण दिनुहोस् भन्ने सवाल पनि त्यसलाई क्षम्य हुन्छ जसले आनन्द जानेको छैन, जसले आनन्दको अनुभूत गरेको छैन, तब न प्रश्न उठ्दछ। अन्यथा जब व्यक्ति आनन्द प्राप्त गर्दछ नि तब निष्प्रश्न हुन्छ। हो, फुल, म फुल हुँ, म फुलिरहेको छु भनेर प्रमाण दिँदैन। सूर्य, म उज्यालो हुँ, म प्रकाश हुँ, म उदाइरहेको छु भनेर प्रमाण दिँदैन। दीपक, म जलिरहेको छु, म उज्यालो हुँ भनेर प्रमाण दिँदैन। त्यसरी नै आनन्द पनि प्रमाणभन्दा बाहिर हुन्छ र जो प्रमाण खोज्छ नि उसको लागि आनन्द अप्रमाणित हुन्छ। आनन्द कुनै छुट्टै अब्जेक्ट होइन, वस्तु होइन। आनन्द तपाईँको जीवनको त्यो पहलु हो, त्यो पक्ष हो जहाँ तपाईँ रम्नुहुन्छ, जहाँ तपाईँ आह्लादित हुनुहुन्छ, जहाँ तपाईँ फुल जसरी फुल्नुहुन्छ। तपाईँको स्वमा, तपाईँको अन्तरमा, तपाईँको समग्र कर्ममा, तपाईँको अनुकूलतामा, तपाईँको प्रतिकूलतामा, तपाईँको सम्मानमा, तपाईँको अपमानमा। जब तपाईँ फुल बन्नुहुन्छ नि अथवा तपाईँको स्वभाव फुलको स्वभाव बन्छ नि, तब तपाईँको जीवनमा आनन्द मुखरित हुन्छ, आनन्द झल्किन्छ। र आनन्दको प्रमाण दिन तब असम्भव हुन्छ जब जीवनमा आनन्द फलित हुन्छ। हो, आनन्द अनिर्वचनीय हुन्छ, आनन्द परिभाषित हुन्छ, आनन्द अवर्णनीय हुन्छ। आनन्दको कुनै प्रमाण हुँदैन। र म फेरि पनि दोहोऱ्याउँछु, जब तपाईँ प्रमाणिकताको पार जानुहुन्छ नि तब तपाईँको जीवनमा आनन्द निर्मित हुन्छ।